आजको यो गर्मागर्म जोशयुक्त आमसभालाई धेरै विचारोत्तेजक र धेरै सारगर्भित अभिव्यक्ति केन्द्रीय अतिथि अर्जुन दाईले राख्नुहुनेछ। हामी सबैलाई थाहा छ, केही दिन अगाडि यो मुलुकमा केही रावणहरूले दमौलीमा राममाथि आक्रमण गरे। सुतेको बाघ बिउजियो। म सिम्बोलिक अर्थमा यहाँहरूलाई निवेदन गर्दैछु। आज देशभरिबाट खबर हामीले प्राप्त गरेका छौँ कि 77 जिल्लामा जुन प्रकारले यस कास्की जिल्लामा हजारौं युवा विद्यार्थीहरूको सहभागितामा जोसिला नाराहरूका साथ सभाहरू प्रदर्शनहरू भए, ती प्रदर्शनहरू देशैभरि भएका छन्। मलाई लाग्यो यो आमसभामा आइरहँदा केही रिपोर्ट गरेर केही कुरा अभिव्यक्ति दिने आशयले म जुन आशयले म यहाँ आएको थिएँ ती सबै असान्दर्भिक भए। ती टिपोटहरू ती सबै असान्दर्भिक र नरम साबित भए। म भन्छु काङ्ग्रेस जागेको छ। काङ्ग्रेस आजका मितिबाट काङ्ग्रेस बिउजेको छ। अघि नै मैले भने केही रावणहरूले दमौलीमा राममाथि आक्रमण गरेपछि बिउजेको काङ्ग्रेस, सुतेको बाघ बिउजेको छ। आज 77 जिल्लामा जुन प्रकारले बाघ सडकमा गर्जिएको छ, म भन्छु प्रतिगमनका राजा आऊ देश बचाऊ भन्ने प्रतिगमनकारी फ्याउराहरू किनारा लाग। जनताबाट निर्वाचित भएर संविधानको मर्यादा नगरी संविधानको कत्लेआम गरेर सर्वसत्तावाद र अधिनायकवादको आकांक्षा पालेको नेकपाको सरकार रूपी फ्याउराहरू किनारा लाग। जमानामा भन्थे राजाको घोडा आयो बाटो छोड छोड, होइन, आजबाट काङ्ग्रेसको घोडा आयो बाटो छोड छोड भन्ने उखान चरितार्थ भएको छ। सडकमा काङ्ग्रेसको बाघ गर्जेपछि, सडकमा काङ्ग्रेसको घोडा कुदेपछि फ्याउराहरू स्यालहरू किनारा लाग्ने दिन आजबाट सुरु भए। अर्जुन दाई हुनुहुन्न, म उहाँलाई आग्रह गर्थे, यो तागत, यो काङ्ग्रेसभित्र रहेको चुरो तपाईहरूले बुझ्न सक्नु भएन। केन्द्रले यो काम एक वर्ष अगाडि नै गर्नु पर्थ्यो। यिनै कम्युनिस्टहरू हुन्। गिरिजाप्रसाद कोइरालाको सरकार पहिलोचोटि बहुदल आएर केन्द्रमा गठन हुँदा मदन भण्डारी कुर्लन्ते 29 दिनमै ढालिदिन्छौँ हामी यो सरकार, कर्मचारी र विद्यार्थी आन्दोलनको बम पड्काएर। यही पार्टी हो गिरिजाप्रसाद कोइराला। नेकपा एमालेको सरकार उन्मत्त हुँदा भन्दै हुनुहुन्थ्यो, बढी जोरी नखोज, फू गरेर ढालिदिउला भन्दा ढालेको थियो। आज त काङ्ग्रेसले 6 महिना कुर्यो, 29 दिन होइन, एक वर्ष कुर्यो, 2 वर्ष कुर्यो, 3 वर्षसम्म कुर्दा पनि कम्युनिस्टहरूको मती सप्रिएन। के के भनौँ, भ्रष्टाचारको हालमा चुर्लुम्म डुबेको छ कम्युनिस्टहरूको सरकार। यो काङ्ग्रेसले भनेको होइन, यज्ञबहादुर थापाले भनेको होइन, त्यही पार्टीभित्रका सचिवालयका बहुमत सदस्यहरू, त्यही पार्टीको अध्यक्ष प्रचण्ड दाहाल, त्यही पार्टीका पूर्व प्रधानमन्त्री 3 जना, पूर्व प्रधानमन्त्री 2 जनाले लामो फेरिस्त स्थायी समितिको बैठकमा पेश गरेका छन्। हाम्रो जवाफ नदेऊ, तर तिनीहरूको त जवाफ देऊ न। ओम्नीमा तिमीले के के गर्यौ, यतिमा तिमीले के के गर्यौ, वाइट बडीमा तिमीले के के गर्यौ, एनसेलमा तिमीले के के गर्यौ, 4Gमा तिमीले के के गर्यौ, सत्तरीकरणको अडियो काण्ड के भयो? हिजो पनि भ्रष्टाचार भएको थियो होला, हामी मान्छौँ, तर हजारमा लाखमा सुन्नु पर्थ्यो। अहिले अरब घटी त भ्रष्टाचारको केसै छैन। अरबौंको खरबौंको भ्रष्टाचारमा यो सरकार डुबेको छ। हामीले मात्रै भनेको होइन, उनकै पार्टीका मान्छेले भनेका छन्। त्यसैले धेरै लामो नबोलिकन, जति बेला म विद्यार्थी थिएँ 36 सालमा, तपाईँ विद्यार्थीहरू जस्तै जोस खरोस बोकेका हामी माधव गुरुङ हामीहरू त्यो बेला नेतृत्व गर्थ्यौँ। बीपी कोइरालाको भाषण सुन्ने हामीले अवसर पाएका थियौँ। पञ्चायतको ढलिमली थियो, आतङ्कको सन्नाटा थियो, काली लाग्दो दमन थियो र पनि बीपी कोइरालाले हामी विद्यार्थीहरूलाई कीर्तिपुर युनिभर्सिटीको एउटा सभामा पञ्चायतको त्यत्रो बिगबिगी भएको बेलामा बडा विश्लेषण गरेर सटिक विचारोत्तेजक दिमागै चक्कर आउने कुरा भन्नुभएको थियो। मलाई जलजली याद छ, कीर्तिपुरको विद्यार्थीको सभामा उहाँले धेरै चर्का कुरा गर्नु भएन, भन्नुभयो पञ्चायत सोजाति भक्षकहरूको हानथापको अखडा बनेको छ, यो मरेको घोडा हो, म यसलाई चाबुक मार्न चाहन्न। बुझ्नुहोस्, पञ्चायत सोजाति भक्षकहरूको हानथापको अखडा भएको छ, यो मरेको घोडा हो, म यसलाई चाबुक हान्न चाहन्न। हामीले टर्र ताली बजायौँ, बुझेर बजायौँ कि नबुझेर बजायौँ, अहिले यतिखेर म बुझ्दछु त्यो कुरा। सोजाति भक्षकको हानथापको अखडा भनेको पञ्चायतभित्रका विभिन्न गिरोहहरूको झगडाले पञ्चायत ध्वस्त भइसकेको थियो, जर्जर भइसकेको थियो, त्यो मरेको घोडा जस्तो थियो। त्यसैले बीपी कोइराला चाबुक हान्न चाहनुहुन्थेन। त्यो बीपी कोइरालाको हाइटबाट बोल्ने कुरा, म त हाइटको मान्छे होइन, तर उसको त्यो बीपी कोइरालालाई बुझेको कार्यकर्ता 40 वर्षदेखि त यो भूभागमा सङ्घर्ष गर्दै गरेको एउटा सङ्घर्ष व्यक्तिको नाताले मेरो वर्मले आज त्यही भन्छ, कम्युनिस्टहरू पनि सोजाति भक्षक आन्ताको अखडा बनेका छन्, आज वारको पारको लडाइँमा लिप्त छन्, आज तिनीहरूको अब यत्रो झगडा छ, यिनीहरू मरिसकेका छन्। यो घोडालाई पनि म धेरै चाबुक हान्न चाहन्न। यो ओह्रालो लागेको मृग हो, यो ओह्रालो लागेको मृग हो, म यसलाई पनि धेरै लखेट्न चाहन्न। यति त भन्नुपर्छ मैले, भ्रष्टाचार गर्यौ खरौ बाउको खाऊ बुढी फुटा, एक दिन काङ्ग्रेस सत्तामा आएर तिमीहरूको आन्द्रा बुढी च्यातेन भने हामीलाई काङ्ग्रेस नभन्नु। काङ्ग्रेसमा त्यति दम छ अझै। काङ्ग्रेस मरेको थिएन, सुतेको मात्र थियो, दमौली घटनाबाट जागेको छ। अघि नै भने, अब पुराना उखान छोडिदिनुहोस्, राजाको घोडा आयो बाटो छोड छोड, छि होइन, काङ्ग्रेसको घोडा आयो बाटो छोड छोड अब सुरु भएको छ। त्यसैले म त काङ्ग्रेसको यो मञ्चबाट म ऐलान गर्छु, भ्रष्टाचारमा लिप्त नेकपाका एक एक नेताको 79मा हुने निर्वाचन, सबै तहको निर्वाचनमा काङ्ग्रेसको यो चार तारे झन्डाको विजय पताका फहराएर यिनले नियुक्त गरेका आयोगहरूमाथि विश्वास नगरी कानुन बनाएर संसदबाट कठघरामा उभ्याएर जेल कोसेनौँ भने हामी काङ्ग्रेस होइनौँ। यो हाम्रो सङ्कल्प हो। हुन्छ नि। हरे राम ईश्वर भगवान, खायौ, खाने विधि खायौ, खाऊ अझै खाऊ, तर कोभिडबाट अल्तालिएको महामारीबाट पिल्सिएर धरधरी रोएर ज्वरो 104 डिग्रीले ज्वरोले ट्याक्सीमा ओहोर दोहोर गरेर हस्पिटलमा भर्ना नपाएकाहरूको चित्कार त सुन, स्याङ्जाका धनमायाको मृत्युको क्रन्दन सुन। यति त बिन्ती मान, यति त लाज राख। कोभिडको सामग्रीमा भ्रष्टाचार नगर, कोभिडको किट नक्कली नलिएर भुँडी नउस्यार, धेरै पाप लाग्छ, धेरै ठुलो अपराध, धेरै ठुलो घिनौना साजिस देशका विरुद्ध यति निर्लज्ज प्रकाश त कसैले सीमा नाग्दैन। यतिको भ्रष्टाचार, ओम्नीको भ्रष्टाचार, 4G भ्रष्टाचार, व्हाइट बडीको भ्रष्टाचार हामी हेर्दै गरौँला, तर स्वास्थ्य सामग्रीमा पनि भ्रष्टाचार यो जनताले सहँदैन। अब काङ्ग्रेस अघि मैले भने बिउज्यो, काङ्ग्रेसको बाघ सडकमा गर्जियो। कास्की जिल्लामा अस्ति केही फ्याउराहरूले जुलुस निकालेछन् र भनेछन्, कसले निकाल्छ यत्रो जुलुस कास्कीमा? आज देखे होला नि, मिटरले नाप्ने जुलुस तिनको किलोमिटरले नाप्नु पर्यो कि परेन? कम्युनिस्टहरूले झुक्क्याएर हामीलाई चुनाव हराए। कास्की जिल्लामा म जस्ता लगायत सबै कार्यकर्ता हामीहरू चुनाव हार्यौँ। उनीहरूलाई लाग्यो हाम्रो राज्य सुरु भयो, बाफ रे बाफ, अब त अनकन्टा कोक बोल्छ हाम्रो खिलाफमा। तिमीले पाएको भोट जति त अब हामी सडकमा मान्छे गनाएर देखाउँछौँ केही दिनमा, देखि त हेर। 48 79को चुनाव कम्युनिस्टहरू कल्पना नगर, कल्पनै नगर। काङ्ग्रेस त आयो आयो, स्थानीय निर्वाचनमा आयो, प्रदेश सभाको निर्वाचनमा आयो, सङ्घीय सांसदको निर्वाचनमा आयो। संसारको कुनै तागतले पनि अब काङ्ग्रेसलाई रोक्न सक्दैन। यो हाम्रो संकल्प अठोट हामी जनताका बीचमा पुगेर देखाउँछौँ र आजका मितिबाट हामीले अघि नै ऐलान गर्यौँ, काङ्ग्रेस अब बिउजिएको छ, काङ्ग्रेस अब गर्जिएको छ, अब काङ्ग्रेस सुत्ने छैन। केन्द्रका नेताहरूलाई मेरो आग्रह छ, अब आज एक दिन जुस लाएर चुप्प लाउने होइन। आदरणीय शेरबहादुर दाई पार्टी सभापति लगायत सबै नेताहरूलाई मेरो यो मञ्चबाट आग्रह छ, हामीलाई कार्यक्रम दिनुहोस्। कम्युनिस्टहरूलाई नाङ्गे झार बनाएर हामी सडकमा डुलाउन सक्ने तागत हामीसित छ। यति भनेर बिदा हुन्छु। जय नेपाल।